गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको।
खालको एउटा माहौल, त्यो खालको एउटा लगानी, त्यो खालको एउटा वर्ग, त्यो खालको एउटा कलाकारितामा छिर्ने एउटा जमातले चाहिँ पुरानो कलाकारहरूलाई कता कता अलिक विस्थापित गरेको जस्तो।
वास्तविक क्वेसन उठान गर्नुभयो पुरुषोत्तमजी। अब गाउँबाट मनाउने एबिसिडी रामे श्यामे गाउँबाट सुनाउँछु। कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ सने भजन प्रस्तुत गर्न चाहन्छु। यो सन्देशमूलक भजन हो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हृदय।
हेलो नमस्ते अनि स्वागत गर्न चाहन्छु मामा अनलाइन टिभीको पर्दामा। यति बेला तपाईँ एउटा अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। हामी आज साङ्गीतिक फाँटका एकजना त्यस्ता उज्जवल व्यक्ति, एकजना चर्चित व्यक्तिसँग कुराकानीका क्रममा छौँ। हामी उहाँसँग जोडिनुभन्दा पहिला उहाँको बारेमा केही कुराहरू गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, 2 दशक जस्तो लामो समयदेखि साङ्गीतिक फाँटमा, नेपाली साङ्गीतिक फाँटमा योगदान दिनुहुने, अहिले चर्चाका एकदम राम्रा राम्रा मिठा मिठा काँट क्षेत्रका, विशेष गरी काँट क्षेत्रका भन्न रुचाउँछु म उहाँलाई। उहाँ त्यस्ता प्रखर गायक हुनुहुन्छ मसँग। उहाँलाई हामी मामा अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ अहिले चर्चाको शिखरमा, बजारमा एकदम 1 मिलियनभन्दा माथि भ्यू गइसकेको पानी खाने तिरतिरे धारो, माया लाउने डाँडाको चौतारो भन्ने गीत गाउनुहुने गायक, एकदम राम्रा जोसिला तेजिला गायक सूर्यमणि आचार्य हुनुहुन्छ। सूर्यमणि सर, हाम्रो यो मामा अनलाइन टिभीमा स्वागत छ तपाईँलाई।
धन्यवाद छ। मामा भान्जा अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा भगवान रूपी दर्शक श्रोताहरूमा पनि म सूर्यमणि आचार्यको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
दर्शकलाई नमस्कार पनि उहाँले दिइसक्नुभयो। आदरणीय दर्शकवृन्द, अब हामी उहाँसँग उहाँको परिचयात्मक हिसाबले जान्छौँ। उहाँको नाम त मैले बताएँ, उहाँको घर कहाँ हो, उहाँ कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो, उहाँले यो क्षेत्रमा लाग्नु भएदेखि के कस्तो कठिनाइहरू भोग्नुभयो, कसरी यहाँसम्म पुग्नुभयो, विविध विषयमा आज हामी उहाँसँग छलफल गर्नेछौँ, उहाँसँग कुरा गर्नेछौँ। दर्शकवृन्द, तपाईँलाई पनि थाहा हुनेछ साङ्गीतिक फिल्डमा यत्रो समय बिताइसकेका गायकको के अनुभव छ, आज हामी उहाँसँग सोध्छौँ। सर, पहिलो हामी क्वेसन तपाईँलाई यो गर्छौँ, तपाईँको घरबाट सुरु गरौँ, तपाईँ एउटा परिचय कहाँबाट आउनुभयो त्यो बताइदिनुहोस् न।
म सिन्धुपाल्चोक जिल्ला साबिक बाँडे गाउँ, हाल इन्द्रावती गाउँपालिका वार्ड नम्बर 5 धुसेनीमा जन्मेर आज एउटा गीत सङ्गीतमा तपाईँहरूकै एउटा सेरोफेरोमै रुमलिरहेको छु।
रुमलिरहनु भएको छ होइन? जस्तो तपाईँ एउटा पुरानो जुन एउटा हिजोको दिनमा जो क्यासेटको एउटा चलन थियो, त्यो अवस्थाबाट आज एउटा डिजिटल सिस्टममा प्रवेश गर्नुभएको छ होइन? अहिले र पहिले जस्तो के फरक पाउनु भएको छ गायन क्षेत्रमा?
हिजोको दिन र आजको दिन आकाश पाताल फरक छ। अडियो चक्का र अहिलेको प्रविधि डिजिटल बजार। हिजोको दिनमा अडियो चक्काबाट हामीले चाहिँ यति हजार क्यासेट गएपछि यति रोयल्टी, यतिमा साइन गरेपछि तपाईँको यति रोयल्टी बढ्दै जाने भन्ने सिस्टम हुन्थ्यो। अहिले चाहिँ भ्यूको आधारमा अब विश्वभरिका आम दर्शक श्रोताहरूले आफ्नो चाहिँ सिर्जना हेरेर चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने कुराहरू रह्यो।
जस्तो तपाईँ भनौँ न, मैले अहिले उद्घोष पनि हेरेँ, 2 दशक अगाडिबाट भने लगभग कति वर्ष जति यो क्षेत्रमा बिताइसक्नु?
म गीत सङ्गीतमा प्रवेश गरेँ लगभग 59 सालबाट प्रवेश गरेँ। जब डाँडैमा हावा सरर गीत हिट भयो, त्यसपछि 60 सालमा रेडियो नेपालमा स्वर परीक्षा पास, जे स्वर परीक्षा दिएँ, त्यसपछि स्वर परीक्षामा पनि जे होस् पास भइयो। सिन्धुपाल्चोक जिल्लाबाट मेरो नाम आएको थियो रेडियो नेपालबाट। त्यसपछि भनौँ न, त्यसपछि थप जागृत हुँदै गयो, थप गीत सङ्गीतप्रति प्रेरणा जागृत हुँदै गयो।
भनेपछि पहिलो साङ्गीतिक कोसेली डाँडैमा हावा सरर हो,
एकदम डाँडैमा हावा सरर
जो 61 सालतिर गाउनुभएको थियो होइन?
59 सालमै हो, 59 सालमै गाइयो। त्यसलाई 60 सालमा चाहिँ बजारमा धरहरा म्युजिक सेन्टरमाबाट बजारमा आयो।
अनि जस्तो त्यति बेला तपाईँले जुन सङ्गीत क्षेत्र जुन गीत गाउने त्यो अवस्थाहरू त्यो थियो नि, त्यो अवस्थामा पार गरेर आउनुभएको तपाईँ आज भोलि के गर्दै हुनुहुन्छ, कस्तो सिजनहरू? तपाईँ अहिले मैले भने पनि पानी खाने तिरतिरे धारो, त्यो एउटा चर्चित गीतको विषयबाटै म आज तपाईँलाई सुरुवात गर्नु चाहन्छु, किन भन्दाखेरि तपाईँको अहिले त्यो गीत एकदम चर्चाको शिखरमा छ। यो गीत निकाल्नु भएको कति भयो?
यो गीत 7 महिना भयो। चर्चित युवा कानुन व्यवसायी मेरो प्रिय मित्र राजकुमार हुमागाई र मेरो सहकार्यमा यो गीत चाहिँ बजारमा ल्याइयो। मिलन फिल्म्सले यसलाई व्यवस्थापन गर्नुभयो, बजार व्यवस्थापन। अब जोस काँड क्षेत्रमा 7 महिनाको पिरियडमा जोस हरेक मेला महोत्सव जात्रा मात्रा काँड क्षेत्रमा नभई जोस पश्चिममा पनि यो गीत जोस गुन्जिया छ भनेर मलाई साथीहरूले खबर गर्नुहुन्छ होइन। हाम्रा भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ, सबैप्रति म सम्मान गर्छु र जोस तपाईँहरूकै आशीर्वादले यो गीतले जोस बजार ल्याछ काँड क्षेत्रमा।
एउटा कुरा बताइदिनुहोस्, जस्तो आशीर्वाद भन्नुभयो, श्रोताहरूको आशीर्वादले मात्रै सङ्गीतमा जुन गीतहरू चल्ने त होइन, जस्तो तपाईँले सिक्नुभयो कि यो हिजोको दिनमा जस्तो तपाईँले गीत गाउने कुनै एउटा ट्रेनिङ लिनुभएको छ थियो कि थिएन, कस्तो कसरी आउनुभयो
होइन, दर्शक श्रोताहरूको आशीर्वाद त्यो आफ्नो भनाइ हो होइन, आशीर्वाद पनि हुन्छ र केही आफ्नो क्षमता पनि हो, आफ्नो दुःख कष्ट गीत सङ्गीतप्रतिको एउटा त्याग, दुःख गर्नु नै पर्छ। सङ्गीतमा केही जानेर बुझेर तपाईँहरू बिचमा थोरै केही नलेज बुझेर हल्का गीत सङ्गीतमा बुझेर पनि म यो गीत सङ्गीतमा प्रवेश गरेँ। अब गाउँमा एसएलसी दिएर काठमाडौँ आइयो, त्यसपछि म सङ्गीत विषय लिएरै आरआर कलेजबाट आइएमा म्युजिक विषय लिएरै अध्ययनलाई अगाडि बढाइयो। त्यसपछि अलिकति अलिकति जागरुक भएर अलिकति गीत सङ्गीतलाई केही गर्नुपर्छ है, नेपालको मौलिकतालाई माथि उठाउनुपर्छ, ती गुन्द्रुक र ढेँडोका कुराहरू, ती गाउँ ती दूरदराजका ती मौलिकतालाई अगाडि बढाउनुपर्छ, ती समाजमा रहेका ती यथार्थ घटनाका कुराहरू रहे, ती समाजमा रहेका टिपिकल शब्दहरूलाई लोकगीत सङ्गीतबाट ल्याउनुपर्छ भनेर तपाईँहरू बिचमा आज अगाडि बढेँ र केही हदसम्म तपाईँहरूको माया आफ्नो पनि एउटा भनौँ न प्रयासले यो स्थानसम्म आइयो।
प्रयासले? कसरी लिनु भएको छ आजभोलिको यो साङ्गीतिक क्षेत्रमा जस्तो छ नि नयाँ एउटा पङ्क्तिहरू, नयाँ कलाकारहरू प्रवेश गर्ने क्रम, जस्तो डिजिटल अहिलेको समयमा आज गीत गाउने भोलि नै हिट हुने, आज निकालेको सिजनहरू पर्सि हराउने, त्यस्तो एउटा चलन पनि छ। जस्तो तपाईँ एउटा पुरानो गायकले कसरी लिनुहुन्छ यो एक खालको यो अहिलेको मार्केट, अहिलेको बजारलाई?
एकदमै जस्तै हो कलाकारिता फाँटमा अब कलाकार पनि बाँच्नै पर्छ होइन। अब कलाकार पनि बाँच्ने र एउटा सिङ्गो लोक सङ्गीतको पनि एउटा अजम्बरिता कायम रहने खालको गीत सङ्गीतहरू पनि आउनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब हो केही केही गीतहरू अब करोडौँको भ्यूमा होइन, 4-5 करोडकै भ्यूमा अगाडि बढिरहेछन्, त्यो हुनु पनि राम्रा कुरा हो। ती गीतहरूले भोलि जीवन्त पाओस्, अमर होस्, अजम्बरी खालका हुँदै जाओस् होइन, अजम्बरी होस् भन्ने चाहन्छु म।
हाम दर्शकले पनि अहिले त्यस्तै खालको एउटा प्रतिक्रिया दिइरहेको जस्तो हामी जस्तो श्रोताहरू भनौँ न त्यस्तो सुनिन्छ।
हजुर,
आजभोलि जस्तो 2-4 दिन गीत आउँछन्, त्यसपछि अर्को गीत आउँछ, हराउँछन्। जस्तो त्यो खालको एउटा माहौल, त्यो खालको एउटा लगानी, त्यो खालको एउटा वर्ग, त्यो खालको एउटा कलाकारितामा छिर्ने एउटा जमातले चाहिँ पुरानो कलाकारहरूलाई कता कता अलिक विस्थापित गरेको जस्तो।
वास्तविक क्वेसन उठान गर्नुभयो पुरुषोत्तमजी। अब गाउँबाट मनाउने एबिसिडी रामे श्यामे गाउँबाट एल्बम गर्ने भनेर आएको हुन्छ, उसले एउटा केही एल्बम बजारमा पठाएर उसको चाहिँ रेडियोबाट गीत बजिसकेपछि उसले अग्रज स्रष्टाहरूलाई भुल्छ, तर त्यो बिल्कुल गलत हो होइन। अग्रजहरूले देखाएको मार्गदर्शनलाई हामीले कहिले पनि भुल्नु हुँदैन होइन। आज मेरो गीत चल्यो रे भन्दैमा मैले अग्रजलाई भुल्ने त्यो मेरो गलत प्रवृत्ति हो। मानौ एबिसिडी जुनसुकै अरू अन्य कलाकार साथीहरूले पनि एउटा अग्रजहरूलाई त्यो ढङ्गले एउटा सम्मान गर्न सिक्नुपर्छ र नयाँ प्रतिभावान साथीहरूले पनि अब के बुझ्नुपर्छ भने सङ्गीतको केही ज्ञान भएर मात्रै तपाईँहरू अलिकति अगाडि आउनुहोस्। तपाईँहरूलाई सङ्गीतको केही कुनै ज्ञान छैन, कहाँ गएर के गर्ने, हरेक कुराहरू कुन ढङ्गले बजार व्यवस्थापन, हरेक कुराहरू कसरी प्रवेश गर्ने थाहा नै नभए अन्धाधुन्दमा प्रवेश गर्नुहुन्छ अनि लगानी फसाउनुहुन्छ होइन। केही कुरा बुझेर मात्र होइन, केही कुरा जानेर मात्र तपाईँहरू प्रवेश गर्नु भन्न चाहन्छु नवप्रवेशी साथीहरूलाई।
तपाईँ एउटा प्रखर एउटा गायक यो रूपमा तपाईँलाई एउटा मैले एउटा भेगी हिसाबले मात्रै नभनौँ, तपाईँ एउटा राष्ट्रकै कलाकार होइन, राष्ट्रिय सबै गीत गाउनुहुन्छ।
हजुर।
तैपनि विशेष गरी तपाईँलाई दर्शकले हेर्ने दृष्टिकोण चाहिँ काँठ क्षेत्रको गायक हो भनेर सूर्यमणिलाई चाहिँ इङ्गित गरिरहँदाखेरि तपाईँलाई के लाग्छ, काँठ क्षेत्र अलिकति पछि कता कता पछि परेको हो अहिलेको यो माहौल, अहिलेको यो पश्चिमेली अथवा भनौँ न यो समग्र गीत एउटा ऊ छ नि, त्यो चाहिँ एउटा बजार, त्यसले चाहिँ अलिकति पछाडि पारेको हो कि जस्तो भन्ने एउटा खालको मान्छेको मूल्याङ्कन छ, यसलाई कसरी लिनु भएको छ?
म के भन्न चाहन्छु भने अब भेगी हिसाबले गीत सङ्गीत छुटिँदैन, गीत सङ्गीत राष्ट्रको हुन्छ, राज्यको हुन्छ। अब मेरो पनि अहिलेको यही काली पानी खाने तिरतिरे धारो, अब भन्न त काठे काठमाडौँ आसपासको भनिन्छ, तर जोस पश्चिमतिर पनि गुन्जिया छ यो गीत होइन। हामीले सिर्जना उत्कृष्ट बनाउनुपर्छ, सिर्जनालाई ओजनदार बनाउनुपर्छ, सबै कुराहरू ध्यान दिएर बनाउन सक्यो भने समग्र गीत सङ्गीत राज्यव्यापी रूपमा चल्छ। त्यो भएर समग्र सिङ्गो लोकसङ्गीत अगाडि बढ्न सक्छ। सिङ्गो काँड क्षेत्र मात्र नभई एउटा राष्ट्रिय स्तरमै हाम्रा गीत सङ्गीतहरू अगाडि बढ्छन्। सिर्जना चाहिँ उत्कृष्ट हुनु पर्यो, पश्चिमका दर्शक श्रोताहरूले पनि मन पराउने खालका शब्दहरू हुनु पर्यो, त्यो अनुसारको भाका हुनु पर्यो, त्यो अनुसारको चाहिँ छायाङ्कन त्यो अनुसारको उत्कृष्ट हुनु पर्यो, गीत सङ्गीत समग्र चल्छ।
पक्कै पनि मैले तपाईँको पछिल्लो समय म आफै पनि एउटा बजारमा जाँदा ठाउँ ठाउँमा जाँदाखेरि तपाईँको गीत जुन एउटा पानी खाने तिरतिरे धारोले अलिकति चर्चा पाइरहेको, जहाँ चाहिँ गाडीमा पनि बज्ने, जहाँ कुनै ठाउँमा बिहा व्रत पनि हुँदाखेरि त्यहाँ पनि बज्ने, बाजामा पनि बज्ने, यो गीतले एउटा साँच्चीकै नयाँपन दिएकै छ।
हजुर,
यो मिठो गीत पनि छ। यो गीतले चाहिँ सबै नेपालीहरूलाई एउटा काँठे क्षेत्रमा पनि यस्तो खालको गीत हुन्छ है भन्ने एउटा पक्कै पनि दिएको छ।
एकदमै छ।
यो पानी खाने तिरतिरे धारो जस्तो छ नि, यो गीतको विषयमा हामी चर्चा गरौँ। यो गीत अलिकति तपाईँको मुखबाट पनि हाम्रो दर्शकहरूलाई सुनाउनेछौँ। यो गीत कसरी सिर्जना गर्नुभयो, कसले सिर्जना गर्नुभएको थियो, सङ्गीत कसले गरेको, अलिकति त्यसको विषयमा बताइदिनुहोस्।
यो यही काली पानी खाने तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। वास्तवमा हाम्रा ती नेपालका ती डाँडा काँडाहरू, ती चौतारीमा दुःख सुख बाँड्ने, दुःख सुख का गफ गर्ने, दुःख सुखका गफ गर्दा गर्दै भारी बिसाउँदा बिसाउँदै तिर्खा लाग्छ, पसिना पुस्ने डाँडाको चौतारी हो। त्यहाँ पिरतीका मात्र गफ हुँदैनन्, त्यहाँ चौतारीको छेउमा तिरतिरे धारो संरक्षण होस् होइन, धारा ती गाउँठाउँमा ती लोप हुन लागेका तिरतिरे धाराहरू संरक्षण हुन्, लोप हुन लागेका ती डाँडाका चौतारीहरू चाहिँ संरक्षण हुन् भन्ने हिसाबले मैले यो गीतलाई अगाडि बढाएँ होइन। यो गीतमा अब यही काली गर्ने कि तिरतिरे धारो गर्ने भन्ने विषयमा लोकप्रिय गायक, मलाई हरेक यात्रामा सपोर्ट गर्ने हाम्रो राजकुमार हुमागाईजी र मेरो बसेर सल्लाह गऱ्यौँ। अनि यही काली नै भनेरै गरौँ त दाई भनेर राजकुमारजीले मलाई आग्रह गर्नुभयो, अनि हुन्छ भनेर मैले त्यसलाई अगाडि बढायौँ। जे होस् गीतले माया पाएको छ तपाईँहरू भगवान् श्रोताहरूको।
श्रोताले पक्कै पनि रुचाएको हुनाले त्यो गीत अहिले मिलियन भ्यूभन्दा माथि गइरहेको छ। त्यो गीतले अझ पनि चर्चाको शिखरमा चुम्नेछ, अझ माथि जानेछ। हामी पक्कै पनि त्यो विश्वासका साथमा छौँ।
हजुर,
अहिले भने दर्शकलाई तपाईँले त्यो गाउनुभएको तिरतिरे धारो जो एउटा शब्द गुनगुनाइदिनुहोस् न।
ल ल ओके, म त्यसलाई गाउँकै कुराहरू, गाउँको ढिँडो खाएर म हुर्किया जवानी केटो भनेर भनेको छु होइन। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो।
साह्रै मिठो गीत छ यो है। यो गीतले अहिले बजारमा एउटा जुन युट्युबमा जुन एउटा स्थान पाइरहेको छ, अझ माथि पुगोस्, हाम्रो शुभकामना छ।
हजुर
अनि एउटा कुरो सोध्न चाहन्छु, जुन गीत अहिले यहाँनिर आएर जहाँ चर्चा छ, जति बेला चर्चा छ, सूर्यमणि आचार्यले योभन्दा अगाडि धेरै गीत गाउनुभयो होइन, गाइसक्नु भएको छ।
हजुर।
दर्शकहरूले सूर्यमणि आचार्य भनेर चिनेको जस्तो म यहाँबाट चाहिँ अलिकति है यो क्षेत्रमा चाहिँ चिनिएँ भन्ने खालको गीत चाहिँ कुन थियो?
दर्शक श्रोताहरूले मन पराउनु भएको आजभन्दा 17 वर्ष अगाडिको गीत डाँडैमा हावा सरर भन्ने बोलको गीतले पनि हाम्रो भगवान रूपी श्रोताहरूले मलाई माया गर्नुभयो होइन, डाँडैमा हावा सरर। अनि त्यसपछि 2-3 वर्षपछि मैले साउदी नगरमा गीत बजारमा ल्याएँ, त्यसले पनि उत्तिकै माया, भगवान रूपी श्रोताहरूले उत्तिकै माया गर्नुभयो। त्यसपछि रत्नपारा घुम्न जाउन यार, नेपालमा पाइएन जागिर, बेरोजगारी भइयो नि आखिर, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। नेपालमा पाइएन जागिर, बेरोजगारी भइयो नि आखिर, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
संसारभरि बुझाउनु पापी मन, हामी जस्ता बेरोजगार धेरै छन्। रत्न पार्क।
बेरोजगारी कान्छालाई सधैँ शनिबार। नेपालका मात्र नभई विश्वभरिका बेरोजगारी ती युवाहरूलाई चाहिँ लक्षित गरेर बनाएको गीत हो। बेरोजगारीलाई सधैँ छुट्टी, सधैँ शनिबार। अब अफिसियल मान्छेलाई अब प्रायः शनिबार छुट्टी हुन्छ, त्यसपछि राज्यको नीति नियमअनुसार छुट्टी हुन्छ होइन, हरेक चाडबाड पर्व मेलाहरूमा बिदा हुन्छ भने बेरोजगारीलाई चाहिँ सधैँ छुट्टी, सधैँ शनिबार।
पक्कै पनि दर्शकहरू, यो माया भाषा अनलाइन टिममा यो उहाँको गीत मैले उहाँकै स्वीकृतिमा राखेको पनि छु, लिरिकल भिडियो छ।
हजुर
कोही इच्छुक हुनुहुन्छ यो गीतलाई भिडियो बनाउने भने पनि हामी सहकार्य गर्न सक्छौँ। र रत्नपार्क घुम्न जाउन यार जुन गीत छ नि, तपाईँले एउटा समसामयिक एकदम एउटा वास्तविक एउटा घटना, वास्तविक कथामा हाम्रो नेपालको परिवेशमा गाउनुभएकै हो।
एकदम।
यो गीत कति साल अगाडिको हो?
यो गीत चाहिँ ठ्याक्क 69 सालमा बजारमा ल्याइयो। रेडियोबाट मात्र बजाइयो, भिजुअल गरिएन। भिजुअल गर्ने भन्ने कुरा भएको थियो, कम्पनीका साथीहरूले त्यति ध्यान दिनु भएन। अनि म आफैले चाहिँ हरेक रेडियोमा पुर्याएर रेडियोका साथीहरूले मन पराएर जो गुन्जाउनु भयो, त्यसपछि दर्शक श्रोताहरू पनि माया पाइयो।
यो रत्नपार्क घुम्न जाउन यार गीत अब हामी एकपल्ट उहाँको मुखबाट दर्शकहरू सुन्न सक्नुहुन्छ, उहाँलाई हामी गाउन लाउनेछौँ।
हजुर
एकपल्ट यो एउटा टुक्का यो पनि गाइदिनुहोस् सर।
ल ठिक छ, म गाह्रै सुनाउँछु। कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। बाउआमाको सपनाहरू पुरा गर्न सकिन के गरौँ, नुवाकोटमा घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
पक्कै पनि एकदम मिठो छ यो गीत, वास्तविक गीत हो होइन। अहिले हाम्रो समय काल अझ पनि हामी यो गीत तपाईँको अझ वर्षौँ वर्षसम्म पनि हाम्रो नेपालको सन्दर्भमा चाहिँ मिल्न जाने खालकै गीत छ। दर्शकहरू सुन्न सक्नुहुन्छ, मामा अनलाइन टिभीभित्र छिरेर यो गीत पनि हेर्न सक्नुहुनेछ र मन पराइदिनु होला भन्ने हाम्रो आशा छ। हाम्रो सूर्यमणि सरले यहाँभन्दा अगाडि निकाल्नु भएको मिठा गीतमध्ये यो गीत पनि एउटा हो होइन।
हजुर
अब अगाडिका दिनमा जस्तो के छ सोच, तपाईँ एउटा प्रखर व्यक्ति, मैले अघि नै तपाईँको उद्घोषमै भनिसकेको छु, तपाईँ अलि अध्यात्मपट्टि पनि त्यत्तिकै रुचि राख्नुहुन्छ।
हजुर
तपाईँको एउटा पर्फर्म गर्ने स्टेजमा गएर आम दर्शकलाई एउटा मनोरञ्जन दिने क्षेत्रमा पनि तपाईँ एकदम अब्बल हुनुहुन्छ र आध्यात्मिक क्षेत्रमा तपाईँ भजन कीर्तन पनि गर्नुहुन्छ भन्ने हामीले सुनेको छु।
हजुर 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 एकदमै
दर्शकहरूलाई यो विषयमा पनि अलिकति प्रश्न पारिदिनु होला भनेर।
धन्यवाद छ पुरुषोत्तमजी। म जस भक्ति सङ्गीत धार्मिक कार्यक्रमहरूमा पनि म हिँडडुल गर्छु। पण्डितज्यूहरूले लौ न सूर्यमणि सर भजन तपाईँले चाहिँ लोकलयमा भजन गाइदिनु पर्यो भन्नुहुन्छ होइन। हाम्रा आदरणीय भक्तजनहरूलाई नचाउँछु, हँसाउँछु, हाम्रो कामै नचाउने हो, हँसाउने हो भन्दै यतिखेर सानो एउटा भजन प्रस्तुत गर्न चाहन्छु। यो सन्देशमूलक भजन हो। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ, सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ। जिन्दगी चाहिँ एउटा सुख र दुःखको एउटा सम्मिश्रण हो रे, होइन? आँसु र हाँसोको सम्मिश्रण हो रे, होइन? राजा भए पनि जानुपर्छ साथ छोडेर, जोगी भए पनि जानै पर्छ। अनि दुई दिनको जिन्दगीमा किन घमण्ड गर्ने, किन चाहिँ रिस राग डाहा, होइन? मान्छे गौतम बुद्ध बन्न सिक्नुपर्छ रे। गौतम बुद्ध शान्तिका अग्रदूत, हाम्रो शान्तिको दूत गौतम बुद्ध, त्यस्तो व्यक्ति बन्नुपर्छ रे भनेर ठुला व्यक्तित्वहरूले भन्नुभएको छ।
पक्कै पनि तपाईँको शब्दबाट नै यो प्रश्न हुन्छ होइन?
एकदमै
यी सबै कुराहरू मिठा छन्, वास्तविक कुराहरू छन्।
एकदमै।
भजन, यो भजनपट्टि पनि तपाईँको उत्तिकै अब्बल। यो सङ्गीत कसले गरेको हो? यो शब्द सिर्जना हजुरकै हो?
यो सिर्जना चाहिँ एकजना भजन गायकले गाउनु भएको रे, खोइ मलाई पनि जानकारी छैन, अब चलेकै भजन हो, मलाई पनि जानकारी छैन।
तपाईँले यसलाई गाउँदै हुनुहुन्छ
म गाउँछु अब यो चाहिँ यो होइन, यो आइसकेको छ, यो आइसकेको छ होइन, अरू नै हाम्रो गुरु पण्डितज्यूहरूकै स्वरमा छ अरे।
होइन? कहिले यो बजारमा आउनेछ? ए, आइसकेको छ, तपाईँको स्वरमा छ? भनेपछि एउटा गायकले जस्तो भजन, तपाईँको एउटा लोकसङ्गीत होइन, लोकसङ्गीतको पनि पाटाहरू हुन्छन् होइन, एउटा फरक फरक मौलिक गीतहरू छुट्टै हुन्छन् होइन, दोहोरीहरू छुट्टै हुन्छन्।
पाटाहरू हुन्छन्।
तपाईँको दोहोरी गाउने एउटा पनि एउटा तरिका आफ्नै छ।
हजुर,
दोहोरी जस्तो यो स्टेजमा गएर दोहोरी लाइभ दोहोरी गाउँदाखेरि कतिको सजिलो असजिलो के हुन्छ?
त्यो त अब ठाउँको ठाउँ त्यतिखेर रच्नुपर्ने कुराहरू अब सजिलो त किनै हुन्थ्यो र त्यतिखेर ठाउँको ठाउँ रच्नु पर्यो होइन। अब कठिन कुरा हो होइन, कठिन कुरा हो। त्यहाँको चाहिँ विषयवस्तु, त्यहाँको दर्शक दीर्घहरूले कुन विषयवस्तु मन पराउनुहुन्छ, त्यहाँ के बोल्दा चाहिँ दर्शक दीर्घहरू खुसी हुनुहुन्छ, त्यहाँ के विषयवस्तु उठान गर्दा चाहिँ त्यहाँको बुद्धिजीवी व्यक्तित्वहरू खुसी हुनुहुन्छ, हाम्रो कामै खुसी बनाउने हो। त्यो खालको क्रिएट चाहिँ कलाकारले तयारी गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, अन्तसम्म भिडियो हेरेर उहाँको कुरा सुनेर बसिराख्नुभएका आदरणीय दर्शकहरूमा हामी क्षमा प्रार्थी छौँ। उहाँको अन्तिमतिरको यो इन्टरभ्यूको क्रममा हामीले उहाँलाई सोधेको थियौँ, मामाझ अनलाइन टिभी हेरेर बस्नुहुने तमाम तमाम आदरणीय नेपाली दर्शकहरू, नेपाली मनहरूलाई के भन्न चाहनुहुन्छ भनेर गरिएको क्वेसनमा उहाँले भन्नुभएको थियो, आदरणीय दर्शकहरू, मलाई माया गर्नुहुने दर्शकहरू र गीत सङ्गीतलाई माया गर्ने दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि मैले निकाल्ने सृजनालाई राम्रो छ भने माया गरिदिनु होला र मलाई सुझाव सल्लाह दिनुहोला र मेरा गीतहरू सुनिदिनु होला, नेपाली मौलिक गीतहरू सुन्नुहोला, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला र मैले यहाँसम्म बोल्दाखेरि केही कमी कमजोरी भएको भएदेखि माफी चाहन्छु भनेर उहाँले भन्नुभएको थियो। र अन्तमा उहाँले सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद हेर्नु भएकोमा मामाझ अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला भनेर भन्नुभएको थियो। र दर्शकबिनहरू, तपाईँलाई पनि म मामाझ अनलाइन टिभीको सञ्चालक पुरुषोत्तम दाहाल धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो मामाझ अनलाइन टेलिभिजनभित्र आज गरिएको एकजना काठ क्षेत्रका चर्चित गायक शिरोमणि आचार्यसँग गरिएको कुराकानी सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म छुट्टिन चाहन्छु। हस्त, नमस्ते।